कहिलेकाहीँ समय धेरै छोटो लाग्छ, 16 महिना, तर लाग्छ तपाई सधैँ यहीँ हुनुहुन्थ्यो। सधैँ बिहान स्कुलको गेटबाट मुस्कुराउँदै पस्नुहुन्थ्यो, सधैँ समयमै कक्षा सम्हाल्नुहुन्थ्यो र सधैँ एउटा विशेष ऊर्जा बोकेर आउनुहुन्थ्यो जुन हामी सबैलाई प्रेरित गर्थ्यो। गणित प्राय डरलाग्ने विषय भनेर चिनिन्थ्यो, तर तपाईले त्यसलाई रमाइलो बनाउनुभयो। तपाईका सूत्रहरूमा जीवन थियो, तपाईको पढाइमा हास्य थियो र तपाईको उपस्थितिमा आत्मीयता। सहकर्मीको रूपमा तपाई हाम्रा लागि मात्र शिक्षक होइन, सुनवाई गर्ने साथी पनि हो। आज तपाई हामीबाट केही टाढा जानुहुँदैछ, तर तपाईले यहाँ छोडेर जानुभएका सम्झनाहरू हामीले कहिल्यै भुल्ने छैनौँ। विद्यार्थीहरूले तपाईलाई गुरु भनेर सम्झिरहनेछन्, हामी तपाईलाई सहयात्री भनेर। जुनसुकै स्कुल जाँदा पनि तपाईले आफ्नो ज्ञान र समर्पणले अझ धेरै अनुहारहरू उज्यालो बनाउनुहुनेछ। विदाई भनेको अन्त्य होइन, यो त केवल अर्को यात्राको सुरु हो। अर्को विद्यालयमा तपाईको भूमिका अझै महत्त्वपूर्ण हुनेछ र हामी यहाँबाट सधैँ तपाईको सफलताको शुभकामना दिनेछौँ। शिक्षण पेसामा यस्ता सम्बन्धहरू अमूल्य हुन्छन्, जहाँ ज्ञानले मात्र होइन, माया, समझदारी र सहकार्यले बन्धन बन्छ। तपाई अर्को स्कुल जाँदै हुनुहुन्छ, तर तपाईको योगदान, तपाईको शैली, तपाईको ऊर्जा यस स्कुलका पर्खालहरूमा सधैँ प्रतिध्वनित भइरहनेछ।
भाइ बहिनीहरूको बिचमा शैक्षिक स्तर वृद्धि गर्नको निम्ति खेल्नुभएको एउटा योगदान साँच्चै नै यो विद्यालयले सदैव सम्झिरहनेछ। उहाँले खेल्नुभएको, उहाँले गर्नुभएको योगदान यो विद्यालयले सदैव कदर गर्नेछ।
हाम्रो प्रिय सहकर्मी गणित शिक्षक सर, हामी तपाईलाई सम्झिरहनेछौँ। नयाँ यात्रा सफल रहोस्। तपाईलाई विदाई, सम्मान र धेरै धेरै शुभकामना।
यसमा म तपाईहरुप्रति कृतज्ञ छु। अनि शिक्षण सिकाइका दौरान मैले कति गाली पनि गरेँ होला, त्यसप्रति म क्षमा प्रार्थी छु, म क्षमा माग्छु। किनभने मैले त्यसलाई अन्यथा पनि नलिनु होला, अनर्थ पनि नलिनु होला। मैले विद्यार्थीहरूकै लागि, विद्यार्थीका लागि मात्र मैले त्यो प्रयोग गरेको थिएँ, अन्यथा त्यस्तो नलिनु होला। र म स्टाफ परिवारमा पनि म के विनम्र अनुरोध गर्छु भने मैले पनि कति मन दुखाएँ होला अथवा मैले पनि कति चित्त नबुझ्दो त्यस्तो हरकत भयो होला, क्रियाकलाप भयो होला, त्यसप्रति दुःख नमानिदिनु होला। र।